साथीहरू, आजको सुरुवात नै एउटा आँखा खोलिदिने यथार्थबाट सुरु गरौँ। टियु स्टेडियमले अब आफ्नो भने ट्रिक देखाउन थालिसकेको छ। यो मैदान अब कुनै त्यो पहिलाको जस्तो ऱ्यान्डम बिहेभियर देखाउने पिच भने होइन, बरु यो सर्फेस यस्तो बनिसकेको छ जसले स्पष्ट रूपमा सङ्केत गरिदिएको छ कि यहाँ टस जितेर के निर्णय लिने त। यदि एउटा मात्र डिसिजन गलत हुन्छ भने पुरा खेलको नतिजा नै गुम्न सक्छ, किनकि पछिल्ला अन्तिम 4 खेलमध्ये टस हारेर पहिला ब्याटिङ गर्ने टिमले नै खेल जितिरहेका छन्। र अझै गम्भीर तथ्य त के छ भने पछिल्ला कुल 12 खेलमा 7 पटक ब्याटिङ फर्स्ट टिमले चाहिँ खेल नतिजा पनि आफ्नो पक्षमा पारेको छ। तर अचम्म भन्नुहोस्, यो सिजनमा अहिलेसम्म कुनै पनि टिमले पहिले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेका छैनन्, बरु बलिङ गर्न नै चाहिरहेका छन् र चेज गर्न नै चाहिरहेका छन्। यसको एउटै अर्थ हुन्छ कि सबै टिमहरूले यस पिचको बिहेभियरलाई बुझ्न अब ढिलाइ गरिरहेका छन्। यो तथ्यलाई अब एकदमै सिरियसली लग्नुपर्ने देखिन्छ सबै टिमहरूले। समय अझै छ र वास्तविक अर्थ के हो त्यो भने बुझ्नुपर्ने देखिन्छ। आजको मुख्य हेडलाइन बन्नेछ नेपाल प्रिमियर लिग एनपिएलमा अन्तत त्यो समय आएको छ, त्यो क्षण आएको छ जहाँ चितवन राइनोसले विराटनगर किङ्सको अपराजित यात्रालाई रोकिदिएको छ। हामीले भनिरहेका थियौँ कि कसले रोक्नेछ त यो टिमको जितको यात्रालाई। चितवनको आज एकसिङ्गे गैँडाले पूर्वको सिकारीलाई आफ्नो जङ्गलमा लखेटी लखेटी दौडाएको छ, खेदेको छ भनौँ न। यो साधारण जित होइन, एउटा स्टेटमेन्ट भिक्ट्री हो। र सबैभन्दा महत्त्वपूर्ण के भने टुर्नामेन्टकै one of the most strongest team मानिएको टिमलाई चाहिँ एक्सपोज गरिदिएको छ चितवन राइनोसले चाहिँ। लगातार 3 खेल जितेर इन्स्टेन्ट टाइटल फेभरेट बनिसकेको विराटनगर किङ्स चितवन राइनोससँग 48 रनले स्तब्ध हुन पुगेको छ। एक पक्षीय जित पनि थियो एक समय त। यो जितसँगै चितवन अब 4 अङ्कसहित पोइन्ट्स टेबलको तेस्रो स्थानमा उक्लिएको छ र टप 4को आफ्नो सम्भावनालाई बलियो बनाउँदैछ भने विराटनगरले आज आफ्नो चौथो खेलमा पहिलो हार बेहोरेको छ। हुन त सबै कुरा बिग्रिसकेको छैन, तर कठोर एउटा यसलाई भन्नुहोस् रियालिटी चेक चाहिँ विराटनगर किङ्सले पाएको छ। मैले टिम प्रिभ्यूमा पनि कुरा गर्दा भनेको थिएँ कि यो सिजन जुन चितवन राइनोसको यो स्क्वाड छ यसलाई कमजोर आँक्ने गल्ती कसैले गर्नु हुँदैन, यसले मैयो भन्ने टिमलाई पनि स्तब्ध बनाउन सक्छ। त्यतिखेर धेरै फ्यानहरूले भन्नुभयो हेरौँला कसरी सक्छ, हेर्नुहोस् आज त्यही कुरा साबित भएको छ। यसको कारण के हो त? आजको स्टार पर्फर्मर रञ्जित कुमार मध्य प्रदेशका यी उदयमान बलरको लेफ्ट आर्म स्पिनको जादु यसरी चल्यो कि पुरा स्पटलाइटमा आएका छन्, डिजर्भ पनि गर्छन्। यो सिजनमा आफ्नो पहिलो पटक खेल खेलिरहेका थिए र 5 विकेट हल, 5 विकेट पहिलो खेलमा नै रिजन ढकालको स्थानमा आएर टुर्नामेन्टकै पहिलो, यो त एनपिएलकै पहिलो फाइफर हामीले देखिसकेका छौँ। रञ्जित कुमारको लेन्थ, उनको ड्रिफ्ट, डिप सबै सटिक थियो र योजनाबद्ध पनि थियो र त्यति नै घातक पनि। लगातार 5 विकेटले विराटनगरको पुरा मिडल अर्डरलाई नै उनले ध्वस्त पारिदिएका थिए, कम्मर भाँचिदिएका थिए। आजको उनको स्पेललाई प्योर म्याजिक, प्योर रिदम र प्योर डिस्ट्रक्सनको ट्याग दिन पनि सकिन्छ। आज रञ्जितबाट यो क्रेडिट कसैले पनि खोज्न सक्ने छैन कि उनले नै विराटनगर किङ्सलाई एउटा जोरदार झड्का दिएका छन्। नेपालैबाट खेलिसकेका छन् यी यङ्स्टरले र मधेसको अन्डर 19 टिम हुँदै यो स्टेजसम्म आएका छन् र ग्रान्ड स्टेजमा आफूलाई प्रमाणित गरेका छन्। यसलाई भनिन्छ प्रपर अवसरको सदुपयोग, आफ्नो चान्सलाई ग्र्याब गर्ने। अब हेर्दै जाउँ टुर्नामेन्टमा अगाडि कतिको कन्सिस्टेन्ट बन्न सक्छन् कि यसै गरी घातक बन्लान्। हेरौँ अब इक्वेसनमा कसरी समेट्ला। चितवन राइनोसले पहिले ब्याटिङ गर्ने भयो, फेरि आज पनि टोटल डिपेन्डेन्सी देखियो रवि बोपारामा। विराटनगरलाई 175 रनको जुन ठुलो लक्ष्य दिएको थियो त्यो सम्पूर्ण क्रेडिट उनीहरूलाई नै जान्छ। हुन त विराटनगरको ब्याटिङ डेप्थ हेर्ने हो भने त कुनै पनि टार्गेट उनीहरूको लागि ठुलो त हुँदैन, तर आज दिन एउटा जादुगरी स्पेलको थियो, त्यो स्पेल रञ्जित कुमारबाट आएको थियो। सुरुवात भने स्लो नै रह्यो। एउटा यस्तो पिचमा जहाँ सिम स्विङ सबै मुभमेन्टहरू पाइरहेका छन् मर्चेन्ट डिलाङ्गेले, अनि उनी डेन्जर हुन आउने त कुरै नै छैन। हेर्नुहोस्, प्रेसर पनि क्रिएट गरे, राम्रो सुरुवात पनि गराए उनले होइन बलिङबाट। चितवनले पहिलो पावर प्लेमा नै एकदमै ठुलो ठुलो भनौँ न सेटब्याक झेलिसकेको थियो। मात्र 24 रनमा चितवनले दुईजना ओपनर गुमाइसकेको थियो। मर्चेन्ट डिलाङ्गेको कारण नै उनले उत्कृष्ट बलिङबाट चाहिँ आफ्नो प्रेसर दिनुपर्ने जति दिएका थिए र उनको ब्याटिङ म कुरा गर्नेछु है। अनि फेरि पनि एकपटक भेटरान भिन्टेज आज पनि रवि बोपाराबाटै देखियो, the saviour Rabi Bopara. बोपारालाई आउट गर्ने अवसर भने नबनाएको होइन विराटनगरले। नरेन भट्टको त्यो बलमा प्रतीश जीसीले एउटा सजिलो क्याच ड्रप पनि गरेका थिए र मलाई लाग्छ यही नै आज विराटनगरले खेल हारिसकेको थियो। 4 रनमै उनले जीवनदान पाएका थिए र त्यो 4 रन, त्यो जीवनदान कति महँगो साबित भयो। त्यसपछि 29 बलमा नै उनले 2 चौका 3 छक्का प्रहार गरेर चाहिँ अर्धशतक प्रहार गरिसकेका थिए र लगातार तेस्रो खेलमा लगातार तेस्रो अर्धशतक। चितवनको ब्याटिङ इनिङको मेरुदण्ड अनरियल कन्सिस्टेन्सी। अब लाग्छ कहिलेकाहीँ लोभ पनि लाग्छ, कहिले होला हाम्रो ब्याटरहरूबाट यो लेभलको कन्सिस्टेन्सी देखिने, यस्तो किसिमको पर्फर्मेन्स आउने। र डाभिड मलानको भने सङ्घर्ष अझै पनि जारी छ। मलानले आज पनि सुरुवात पाएका थिए, तर उनको त्यो फर्म सेटल भएको भने देखिँदैन। पहिलो 3 खेल मिलाएर जम्मा 23 रन जोडेका छन्। उनको त्यो ब्याटिङ जुन प्रोफाइल छ त्यो हेर्न हामी लालायित छौँ। अझै पनि चाहेको जस्तो इम्प्याक्ट भने चितवन राइनोसले पाएको छैन उनीबाट। सायद उनको ब्याट चलेको हेर्न अझै कुर्नुपर्नेछ चितवन राइनोसका फ्यानहरूले चाहिँ। तर अहिले पनि सबै भार अभिभार बोकिरहेका छन्, उठाइरहेका छन् रवि बोपाराले। सिजन एकदमै लामो छ, हेर्नुहोस्, मलानले टर्न अराउन्ड गर्नै पर्छ। देवखनालको पनि एउटा ठुलो जिम्मेवारी बन्थ्यो। आज पनि प्रेसरमा पनि एउटा पोजिटिभ अप्रोच पनि देखाएका छन्, किनकि रन बनाउनै पर्ने दबाबमा थिए उनी। नत्र त कुशल मल्ल बाहेक चितवन राइनोसको पनि तपाईँहरू नेपाली ब्याटिङको हेर्नुहुन्छ भने कार्ड एकदमै सङ्घर्ष गरिरहेका छन्। देवखनालबाट धेरै आशा थियो र आज पनि केही डेलिभर गरेका छन्। एटलिस्ट स्टार्ट सुस्त भए पनि जुन पोजिटिभ माइन्डसेट देखाएर ब्याटिङ गर्दै थिए, सैफ अली जेबसँगको त्यो इम्पोर्टेन्ट पार्टनरसिप जसले उकासेको थियो राइनोसलाई चाहिँ 42 रनको पार्टनरसिप, त्यो बिल्डअपमा उनको योगदान थियो। 22 बलमा 28 रन, 3 चौका, 1 छक्का, राम्रो ब्याटिङ गरेका थिए। तर सन्दीप लामिछानेले यो पार्टनरसिप तोड्नै पर्छ बुझे, उनी आए र साम हेजलेटले त्यो पर्फेक्ट डिपमा होइन कस्तो राम्रो टाइमिङ सहित त्यो क्याच लिएका थिए, आउटस्ट्यान्डिङ क्याच। यदि उनी बाहेक अरू कोही पनि फिल्डर हुन्थ्यो भने सायदै गाह्रो हुने थियो जस्तो मलाई लाग्छ, किनकि उनको हाइट छ र फिङ्गरले बचाएका थिए त्यो क्याच। यदि देवखनालको इनिङ अझै लामो जान्थ्यो भने त चितवन अझै ठुलो लक्ष्य बनाउन सक्थ्यो। विराटनगर किङ्सको चेजमा एउटै कुरा भन्नुपर्नेछ आज, a sudden and shock collapse. 175 रनको ठुलो टार्गेट पछ्याउँदा विराटनगरको टप अर्डरबाट आज पनि सपोर्ट भने मिल्नै सकेन। पिचको कुरा गर्नु होला, स्लो थिएन आज, टर्न पनि कमै थियो, तर रञ्जितको त्यो ग्रिप र उनको ड्रिफ्ट जति थियो नि फ्लाइट दिएर त्यो पनि एकदमै कसैले थियो, जसले गर्दा विराटनगरका कुनै पनि ब्याटरले एडप्ट गर्न सकिरहेका थिएन। विशेष गरी लेफ्ट ह्यान्डेड ब्याटरहरूले चाहिँ मिडल अर्डर पुरै रञ्जित कुमारको जादुमय स्पेलमा यसरी बिग्रियो, यसरी बिग्रियो कि भन्न लायक केही पनि छैन। तपाईँ सबैले देखिसक्नु भएको छ। आज इन्जर्ड मार्टिन गप्टिलको स्थानमा आएका थिए स्याम ह्यासलेट। अम्पायरबाट सायद एउटा रङ डिसिजनको उनी शिकार त भए भन्ने बहस भइरहेको छ, तर राम्रो स्पार्क पनि देखाएका थिए। तल्लो क्रममा प्रतीश जीसीको आजको फाइटिङ इनिङ छाट्ने हो भने नेपाली सबै ब्याटरहरूले आज पनि निराश बनाएका छन्। यो भने अब अलिकति भनौँ न क्रिटिकल त म हुन चाहदिनँ, तर पनि नेपाली ब्याटरबाट हामी अझ एक्सपेक्ट गरिरहेका छौँ। आज हेर्नुहोस् कसैले पनि दोहोरो अङ्कमा रन नै जोड्न सकेनन्। विराटनगर धेरै रिलाइ गर्छ भने त्यो हो फरेन प्लेयर्समा। मर्चेन्ट डी लाङ्गाको आजको इनिङ एउटा लोन वारियर बनेर जुन जोर लगाएका थिए उनले एग्रेसिभ ब्याटिङ गरेर 22 बलमा 39 रन, 2 चौका, 4 छक्का, उनी क्रिजमा हुँदासम्म नि यस्तो लाग्छ अविश्वसनीय हुँदैछ केही। विराटनगरलाई आशा पनि थियो, तर उनका छक्काहरू सबै सफोकेट भएका छन्। उनी गएपछि प्रतीशले केही राम्रो इम्प्रेसन त जमाउन कोसिस गरे, तर 16.5 ओभरमै अल आउट भइदियो विराटनगरको ब्याटिङ यार। जायन्ट ब्याटिङ भनौँ न। 126 रनमै अल आउट भयो, यो सोचिएको थिएन र सिजनको पहिलो हार पनि बेहोरेको छ। हारको कारण मैले तपाईँहरूलाई भनिसकेँ, रवि बोपाराको त्यो ड्रप एउटा कारण थियो, तर त्यो मात्र सबै कारण होइन, किनकि त्यसपछि उनको विकेट नलिनु पनि त बलरहरूले त्यसलाई पनि त अर्को कारण मान्न सकिन्छ नि होइन। तर मेजर हार्ट केही थियो भने आज रञ्जित कुमारको म्याजिकल बलिङ पर्फर्मेन्स, यस्तो स्पेल जसले पुरा ब्याटिङ लाइनअपलाई नै धराशायी बनाइदिएको थियो भनौँ न। बिचमा हेर्नुभयो भने तपाईँले रञ्जित कुमार बाहेक अरू केही पनि देख्नुहुने छैन क्या मिडल अर्डरलाई त। तर पनि विराटनगरलाई आज बस एउटा झट्का लागेको छ। फ्यानहरू धेरै आत्तिनुपर्ने कारण छैन, किनकि सिजन लामो छ, अझै पनि टप टूमै छ। तर कारण के हो भने चिन्ताको, नेपाली ब्याटरहरूले कम्तीमा पनि आफ्नो कमजोरीलाई अब एनालाइसिस गर्नै पर्ने समय आएको छ। अनि चितवनको लागि आजको खेलमा उनीहरूको स्पिड देखिएको छ, अग्रेसन देखिएको छ र फाइटिङ स्पिड देखिएको छ। मेन त केही हलचल अझै पनि ल्याउन सक्छ यो टिमले आगामी दिनमा जति खेल्नेछ भनौँ न। अन्य सबै टिमले आज पनि अलिकति सिरियस भइसकेको हुनुपर्छ कि यो चितवनलाई चाहिँ नै सकिँदैन, अलिकति गाह्रो नै छ, टफ नै हुनैपर्छ, तपाईँको ए लेभलको म्याच तपाईँले खेल्नै पर्नेछ। र अब आउने खेलहरूमा चाहिँ टसको डिसिजन कतिको महत्त्वपूर्ण होला। भोलि दुई खेल हुँदैछन्, म त्यो भिडियोहरूमा भने तपाईँहरूसँग भेट्ने नै छु। आज भने यही रहेको थियो मेरो तर्फबाट पोस्ट म्याच तपाईँलाई म्याच रिपोर्ट। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला। र विराटनगर फ्यान्स लागा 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 लाग्यो त ठिकै छ, केही छैन, लागे पनि लगाउन पनि जानेको छ यो टिमले। आगामी दिनमा हेरौँ। बधाई छ चितवन राइनोस फ्यान्सलाई, धेरै धेरै बधाई छ।